सम्पूर्ण आदरणीय माननीय मेरा प्यारा दर्शक तथा श्रोताहरूमा हार्दिक नमन गर्दछु। म साइक्लिस्ट लक्ष्मण। आज चाहिँ म हजुरहरूलाई फरक प्रसङ्ग अन्तर्गत एउटा कुरो भन्न गइरहेको छु। ध्यान दिएर यो भिडियोलाई पुरापुर हेरेर मलाई साथ दिनुहोला। नेपालमा अहिले 2082 साल फागुन 21 गतेको निर्वाचनले पुरानो सत्ताका मतियारहरूलाई पाखा लगाइसकेको स्थितिमा अझै पनि केही पुरानो सत्ताका नेता तथा कार्यकर्ताहरूले हामी बालेनको सरकार ढालिदिन्छौँ वैशाख 12 गते भन्छन्। के यिनको घरमा, यिनको गुन्डुमा कन्डमको फ्याक्ट्री छ र ढालिदिने? नेपालीमा ढाल, अङ्ग्रेजीमा कन्डम, अनि यस्ता यी भन्ने चाहिँ पेन्डुलम हुन् क्या। यी पेन्डुलम यता न उताका, यी कतै पनि हुँदैनन्। अब यिनीहरू कहीँ फिट हुन नसक्ने मान्छेहरूले बोल्ने कुरा हो यो, भाषा हो यो, शैली हो यो। यिनको गुन्डुमा फ्याक्ट्री छ ढालिदिने? त्यति सजिलै छ ढाल्नलाई। तिम्रा करङ चिलाउलान् धेरै, ढालिदिने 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 नभन, करङ चिलाउलान्। शेर्पा देव दम्पतिको करङ चिलाएर भकुरेको बिर्स्यौ कि क्या हो? धेरै उम्लियो भने पोखिन्छ। पुराना सत्ताका मतियारजीहरू अलि होस भएर बोल्ने गर्नुहोला है। तपाईँहरूको दिन आउँदैछ। तपाईँहरूलाई त हामीहरूले ढालिदिइसक्यौँ उहिले। अब कन्डम दिन बाँकी छ, पर्खिनु। यो कन्डमको डोज पनि पाउनुहुन्छ तपाईँहरूले। धेरै भयो क्या। जनताले दिएको म्यान्डेट नमान्ने त को होस् साला भतुवा। जनताले दिएको म्यान्डेट नमान्ने, ढालिदिन्छु ढालिदिन्छु, लु ढाल त, ढालेर देखा महाझ्याङ्ने महेशै बस्ने, ढालेर देखा त तेरो कतिको पाइन्छ हेरौँ हामी पनि। साला पाइन्टको कुरा फुर्ती लाउँछ साला। जो चोर उसैको ठुलो स्वर। तिमीहरूको सरकार भएन भनेर यति रोइलो। अनि त्यो रवि लामिछानेलाई घुमाई घुमाई के गरेको थिएछ है चोरहरू तिमीहरूले? राति मध्यरातमा गएर तेरो अन्तिम इच्छा के छ भनेर सोध्न लगाइ छैन पुलिसलाई? चुतिया साला, भात खान्छस् कि घाँस खान्छस् है महेश बस्नेत? साले भगटे, धेरै बकबक नगर भाइ, धेरै बकबक गरिस् भने भेटिन्छ। हाम्रो हातमा दही जमेको छैनन्, बुझिराख्लास् यो कुरो। तँलाई चुतिया साला, जति भन्दा नि नलाग्ने मान्छे चाहिँ काङ्ग्रेस भयो अथवा अरू कुनै दलमा लाग्यो भने सुध्रिन्छ अरे कि। अनि यो एमाले भन्ने यो घामट पार्टी, यसको बाउ जस्तो बाउ त्यस्तै छोरो। बाउ त अलि मत्थर भएको छ, जेलमा लान्छन् भनेर उहाँ आइसियुमा बसेर बल्ल बल्ल निस्किएको छ। यसलाई यो दुईवटा होइन, यो सबैलाई, यो पुरानो राजनेता जतिलाई 46 सालदेखि यताको सम्पत्ति सबै छानबिन गरेर यिनीहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर यिनीहरूलाई खोरमा जाक्न म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्दछु। यिनीहरूले के सोचेको छ? यो यसको धेरै भयो नाटक, धेरै भयो चुरीफुरी क्या। चुरीफुरी धेरै गर्नु हुँदैन। म्यान्डेट दिइसकेका छन्। तिमीहरूलाई म्यान्डेट दिँदाखेरि खुत्याउ त तिमीहरूले 35 वर्षसम्म कि जय सूर्य जय सूर्य गरेर ऊ आकाशतिर फर्केर सूर्य हेरेर हुन्छ साले। ल श्रोताहरू, मैले धेरै भने महेश बस्नेतलाई अब यति भयो, आजलाई डोज पुग्छ। यो भिडियो महेश बस्नेत जेनजी सरकार सबैसम्म पुर्याइदिनु होला भन्दै म अहिलेलाई बिदा लिन चाहन्छु। हवस् त, फेरि अर्को भेटमा अर्को भिडियो हाल्ने बाचा प्रतिबद्धता गर्दै अहिलेलाई मलाई बिदा दिनुहोला। भिडियो पुरापुर हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद व्यक्त गर्दछु। जय मातृभूमि, जय देश।